छठ पर्वको सम्पूर्णमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भर्खरै सकिएको छ। यो बैठकमा निरन्तर भइरहेका राजनीतिक गतिविधिहरूलाई लिएर हामीले समसामयिक विषयमा बेसी केन्द्रित भएर छलफल गरेका छौँ। के एजेन्डाहरू नै तय गरेर गरेको छलफलमा विशेष गरी लोकतान्त्रिक दल जो निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ। र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा। र पार्टीलाई अझ सशक्त रूपमा चलायमान बनाउने भन्ने कुरा त रहि नै गयो। त्योभन्दा पनि बेसी भनेको पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कार्तिकको 21 गते 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ। र केन्द्रीय समितिको केन्द्रीय सचिवालयको बैठक फेरि पर्सि बस्ने गरी आजलाई टुङ्गिएको छ। स्वतन्त्र पार्टीले सरकारलाई यतिखेर न्यायको पक्षमा उभिँदै गर्दाखेरि, सुशासनको पक्षमा उभिँदै गर्दाखेरि र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। तर यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन सम्पन्न गर्ने हो। फागुन 21 गते तय भएको मितिमै निर्वाचन सम्पन्न गर्ने हो र लोकतन्त्र बचाउनको लागि, लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि, व्यवस्थालाई अझ मजबुत बनाउनको लागि सबै राजनीतिक दल निर्वाचनमा होमिनुपर्छ र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने हो। निर्वाचन गर्ने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ भयो भने हामी सरकारलाई खबरदारी पनि गर्छौँ। त्यसकारण त्यहाँसम्म चाहिँ हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ भनेर भनेका हौँ।